Not changing, it is transforming, and history is watching. Welcome to Geopolitical Monologue with Jason.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका नेटोबाट बाहिरिने अभिव्यक्ति दिएसँगै यो विषयले सञ्चार माध्यममा निकै चर्चा पाएको छ। के यो सम्भव छ वा छैन र यो किन भइरहेको होला भन्ने विषयलाई लिएर मैले मेरो केही विचारहरू यहाँ राख्न चाहेँ। नमस्ते, यो एपिसोडमा यहाँहरूलाई स्वागत छ र यहाँहरूले यो कन्टेन्ट राम्रो लागे लाइक र सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु अनुरोध गर्दछु। लागौँ विषयतर्फ। नेटो अप्रेल 4 तारिक 1949मा स्थापना भएको, 12 देश मिलेर स्थापना भएको र त्यसमा प्रमुख भूमिका निर्वाह गरेको त मलाई लाग्छ त्यति बेला दोस्रो युद्धपछि शक्तिमा आएको अमेरिकाले खेलेको हुनैपर्छ यो ट्रान्जिसनमा। यसबारे मैले यही आफ्नो च्यानलमा एक महिना जस्तो अगाडि एउटा एनिमेटेड भिडियो बनाएको छु। यही नेटो कहिले स्थापना भयो र कसरी बिस्तारै विस्तार हुँदै आजको अवस्थासम्म आइपुगेको र त्यहाँ यो अलिकति यो कन्फ्लिक्टको पनि मैले कुरा राखेको छु जुन चाहिँ अहिले भइरहेको छ। हुन त यो अङ्ग्रेजीमा छ, तर त्यो भिडियोमा यता अप्सनमा जानुभयो भने अरू भाषाबाट पनि हेर्न मिल्ने अप्सन सुरु गरेको रहेछ। त्यसबाट यहाँहरूले अरू भाषा छनौट गर्न सक्नुहुन्छ। अब यो विषयमा लाग्दा चाहिँ मलाई के लाग्छ भने यो सम्भव छ वा छैन भनेर निष्कर्षमा आउनलाई यो किन भइरहेको हो त, कस्तो अवस्थामा भइरहेको छ भन्ने कुरा अलिकति हामीले जानकारी राख्यौँ भने यसको गहिराई र यसको संवेदनशीलता र यो समग्रमा यो विषयलाई नै बुझ्न अलि सहज हुन्छ जस्तो लाग्छ। यसलाई भन्नुपर्दा के यो एउटा दबावमूलक रणनीति त होइन, यो ट्रम्पको यो हुनसक्छ, किनभने यो वार सुरु हुनुभन्दा अलि अगाडि नै भनौँ न उसले केही सङ्केतहरू त दिइसकेको थियो कि त्यहाँ युरोपियनहरू नेटोहरूलाई चाहिँ यो यता चुज नगर्नु, उसको साइड चुज गरेर यता वारमा सहभागी नहुनुलाई चाहिँ अलि फुलिस हो यो भनेर भनेको छ। जस्तै यो मलाई लाग्छ यो मार्चको तेस्रो हप्तातिर जस्तो लाग्छ त्यो न्युजहरू आएको थियो। र यसमा हेर्नुपर्दा के पनि देखिन्छ भने मैले लगभग मेरो केही अन्तर्वार्तामा भनेको छु कि कुनै एउटा यस्तो समय आउला जब उसको आफ्नो रिसोर्सेसहरू कम हुँदै गयो भने ऊ एउटा यस्तो अवस्थामा पुग्छ कि उसले नेटोको सहायता लिनुपर्ने अवस्था हुन्छ र त्यो अवस्थामा नेटोले के गर्छ भन्ने कुरा अहम हुन आउँछ जस्तो लाग्छ। भनेको जे होस् त्यो अवस्थामा आइपुगेको हो कि भन्ने मलाई लाग्यो। यो कन्फ्लिक्टको यो सुरुवाती चरण हेर्ने हो भने कस्तोबाट सुरु भएछ भने हुन त यो चौथो एडिसन हो भनौँ न, यो संस्करण। यो सुरु नै कहिले भयो भने यो डिसेम्बर 28 तारिक 2025 तिरको यो बेलामा त्यहाँ एउटा आन्दोलन सुरु हुन्छ। यो आर्थिक अवस्थाले सिर्जना भएको भनेर भनिन्छ। त्यति बेला आन्दोलन सुरु हुन्छ। अब त्यो आन्दोलन सुरु भइसकेपछि केही समयपछि डोनाल्ड ट्रम्पले के भन्छ भने हामी सहयोगको लागि आउँदैछौँ, आन्दोलन जारी राख्नु भन्ने अपिल गर्छ।
र केही समयपछि कस्तो भएको छ भने उहाँहरूको यो अर्थ हेर्ने स्कट बेसेन्टले यो चाहिँ इन्जिनियर्ड हो, हामीले यसरी ट्रिगर गरेको छौँ भन्ने अभिव्यक्ति दिएको छ। फेब्रुअरी महिनासम्म आउँदाखेरि चाहिँ उनीहरू दुई पक्षबीच वार्ता भइरहेको थियो, ओमानबाट सुरु भयो। त्यो हुँदा हुँदै पनि फेब्रुअरी 28 तारिक युएसले आफ्नो अपरेसन सुरु गर्यो। अब यसलाई अलिकति अगाडि हेर्ने हो भने के छ भने यो युद्ध सुरु हुनुभन्दा अगाडि त्यहाँको राष्ट्रपतिले के भनेका थिए भने यो युद्ध एकदम छिटो र छरितो हुनेछ, will just go in and go come out जस्तो कुरा गरेको थियो उनीहरूले। तर आजको दिनसम्म हेर्दा एक महिनाभन्दा बढी गइसक्दाखेरि उनीहरूले जुन चिजको प्राप्तिको लागि गएको थियो त्यो चिज प्राप्त भइ नसकेको अवस्था प्रष्ट देखिन्छ। अब उनीहरूले जुन चाहिँ पहिला गरेको प्लान छ त्यो प्लानभन्दा फरक दिशातिर विषयवस्तु वातावरण बन्दै गयो। सोचेको समयमा कुनै कार्य सम्पन्न भएन भने आफूले पहिला जुन चाहिँ अनुमान लगाएको एउटा रिसोर्स हुन्छ त्यो भन्दा बढी चाहिने त हुने नै गयो। त्यही भएर अहिलेको यो जुन चाहिँ रियाक्सन छ, नेटोको रिसोर्स उसले तान्न खोजेको जस्तो देखिन्छ। तर नेटोको तर्फबाट चाहिँ अहिले अलिकति फरक खालको व्यवहार देखिएको छ। अब यसमा कुरा आउला कि हुन त पहिला अफगानिस्तानमा पनि नेटो गएकै थियो नि भन्ने कुरा होला, अफगानिस्तानभन्दा यता इराकमा। तर त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थिति अलि फरक छ। नेटो पहिलोपल्ट नेटो देशभित्र यो आर्टिकल 5 लागू गरेको सम्भवतः यो सेप्टेम्बर 12, 2001मा भएको हो, यो पोस्ट 9/11 को अवस्थापछि। र अक्टोबर 7 तारिक 2001मा 2001मा युएसले अपरेसन इन्ड्युरिङ फ्रिडम भनेर उनीहरूले सुरु गरे। तर त्यसमा समग्रमा नेटो नै भनेर गएनन् कि केही देशहरू आफ्नो नेटोमा रहेका केही देशहरू स्वतन्त्र रूपमा त्यसमा गए, जस्तै युके, क्यानाडा भयो। अब मार्च 20, 2003मा जब युएस ट्रुप इराक जान्छ त्यसको पछि मात्रै यो अगस्त 3तिर, अगस्त 2003तिर नेटो अफिसियली इराकभित्र गएको हो। तर त्यति बेला चाहिँ कस्तो भयो भने आर्टिकल 5 लागू हुने अवस्था सृजना भएकोले नेटो जाने भयो। तर अहिले त त्यो अवस्था रहेन। यो त पहिला युएस वारमा गएर त्यसपछि बल्ल नेटोलाई लिएर आउन खोजेको भएकोले यो टेक्निकली पनि अलिकति मिल्ने देखिँदैन। बाँकी रह्यो अब उसले यो रिसोर्स कसरी जुटाउँछ भन्ने कुरा भयो। आर्टिकल 5 लागू नभएसम्म नेटो यो तरिकाले जान मिल्दैन भने उसले अरू तरिकाबाट अरू कुनै तौर तरिका अपनाएर नेटोलाई लिएर आउन खोज्छ। तर यसमा अलिकति गहन कहिले हुन आउँछ भने यो सबै चिज हेर्दाखेरि युरोपले अमेरिकासँग अहिले यो अवस्थामा उसले यो अमेरिकालाई अथवा अमेरिकाबाट ऊ यसरी टाढिन सक्छ कि सक्दैन भन्ने अर्को गहन विषय आउँछ, जुन चाहिँ युक्रेन युद्धलाई लिएर। अब युक्रेनमा यदि ट्रम्पले बिस्तारै आफ्नो सप्लाई कम गर्न थाल्यो भने यता युक्रेनमा युरोपियनहरूलाई अप्ठ्यारो पर्छ। अब यो तरिकाले हेर्दाखेरि के देखिन्छ भने युरोप बाध्यात्मक परिस्थिति सृजना भएर उता जानुपर्ने हुन्छ कि, किन यदि ट्रम्पले तिमीहरू यता नआउने भए म उताबाट निस्किन्छु जस्तो कुनै सङ्केत दियो भने युरोपले गर्छ के भन्ने कुरामा आउँछ। अब यसै त त्यो ठाउँमा अहिले एकाएक यो युद्धको गति बढेको छ। त्यसलाई हेर्दा उता पनि युद्ध चर्किने हो र यता पनि युद्धसँगै चर्किने अवस्था बन्दै गएको छ। किनभने दुवै ठाउँमा एक अर्कालाई त्यहाँ राख्नै पर्ने भएको छ युएसलाई। यो युएस त्यहाँबाट निस्क्यो भने दुइटै अवस्था दुवै ठाउँमा अवस्था राम्रो नहुन सक्छ। अब यसलाई हेर्ने हो भने अर्को तरिकाले के पनि छ भने यो इयुको उसको एनर्जी सेक्युरिटीको पनि कुरा आउँछ। अब उसले हुन त उसको समग्रमा हेर्दाखेरि के देखिन्छ भने उसको टोटल रिक्वायरमेन्ट भनेको 80देखि 90 लाख ब्यारल प्रतिदिन भयो। उसले अहिले उसको सबैभन्दा बढी आयात यो क्रुड ओइलको नर्वेबाट गरेको छ। 13.5 टु 14.6सम्म नर्वेबाट लिएर आउँछ। युएसबाट 14.5 टु 16.1% यो टोटल रिक्वायरमेन्टको युएसबाट लिएर आउँछ। काजाखस्तानबाट 11.5 to 12.2% भनेपछि लगभग 40% मात्रै उसले यो अहिले डिस्टर्ब नभएको ठाउँबाट छ। तर उसको बाँकी 60%मा हेर्ने हो भने लिबिया, साउदी, नाइजेरिया, इराकबाट छ। अब यो अवस्थामा इयुलाई स्ट्रेट अफ होर्मुज बन्द हुनु र मिडल इस्ट अथवा वेस्ट एसियामा यो खालको तनाव सृजना भयो भने र उसको यदि यो सँगसँगै यो बाब अल मन्दाब केभ यो सरी बाब अल मन्दाब स्ट्रेट मा कुनै अर्को कन्फ्लिक्ट सुरु भयो भने उसको अहिले जतिको यो आर्थिक मन्दी छ त्यसमा अझै के कम्पोनेन्टहरू त्यसमा जोडिँदै गएपछि अहिलेको भन्दा अलि उसलाई अप्ठ्यारो परिस्थितिमा लिएर जान सक्छ। त्यो भएकोले युरोपले समग्र रूपमा युएसलाई चित्त बुझाएर राख्नुपर्ने अवस्था भन्ने बनेको छ र उसले यो कसरी मनुभर गर्छ हेर्दै जानुपर्ने हुन्छ। यो क्राइसिसको अवस्था अलिकति हाम्रो रिजनतिर पनि देखिएको छ। यो क्रुड ओइलको विषयलाई लिएर। अब यसमा जापानको अवस्था पनि त्यति राम्रो देखिँदैन। उनीहरूको यो समग्रमा म्याक्सिमम् यो तेल आयात गर्ने उनीहरूको 90% भन्दा बढी यो कन्फ्लिक्ट भएको ठाउँमा छ। र फिलिपिन्सले पनि यो एनर्जी इमर्जेन्सी लगाइसक्यो, स्टेट अफ इमर्जेन्सी। यो चारैतिर हेर्ने बङ्गलादेशदेखि लिएर थाइल्यान्डदेखि लिएर अरू सबै ठाउँमा यो खालको क्राइसिस देखिन थालिसक्यो। अब तर यसलाई बुझ्न पनि किन जरुरी छ भने जापान जस्तो देशमा अलिकति आर्थिक मन्दी आएर यसले कुनै खालको इकोनोमिक आर्थिक यो उथलपुथल ल्यायो भने त्यसले फेरि डाइरेक्टली यता युएसको इकोनोमीमा त्यति नै बेलामा असर पार्न सक्छ। यो हामीले हेर्दा कस्तो भने कहिले पनि एउटाको यो लिनियरबाट नहेरिकन यो समग्रमा यो सँगसँगै एउटै टाइमलाइनमा धेरैवटा यो लिनियर इभेन्टहरू भइरहेको हुन्छ। त्यो दुईटामा कुनै एउटाकोमा तरङ्ग आयो भने त्यसको भाइब्रेसन अर्कोतिर पनि फिल हुन्छ र त्यसले पनि इफेक्ट पार्छ, त्यो एनर्जी उता जान्छ। त्यो भएको हुनाले यता यो वार पनि माथि जान सक्ने अवस्था छ र यतापट्टि जुन चाहिँ जापानको अवस्था हेरिराख्दाखेरि र त्यहाँनिर भविष्यमा आउन सक्ने यो क्राइसिसलाई हेर्दाखेरि त्यो क्राइसिसले गर्दा युएसलाई पनि यो असर पर्न सक्छ। अब कुन चाहिँ इभेन्ट पहिला हुन्छ कि यो वार भइसकेपछि फेरि यो अझै चर्किँदै गइसकेपछि जापानले गर्दा यता अर्को इफेक्ट आउन सक्ने यो अवस्था पनि बनिरहेको म देखिरहेको छु, जुन चाहिँ अलिकति चिन्ताजनकै छ। अब फेरि यही टपिकमा आउँदाखेरि चाहिँ यो जुन चाहिँ नेटोबाट निस्किने कुरा छ, यो नेटोबाट निस्किने कुरा भनेको चाहिँ कस्तो हो भने उनीहरूको आन्तरिक राजनीतिमा पनि यसको कुनै न कुनै एउटा यो जरो छ। अब लाग्छ यो 2023मा अहिलेको उहाँहरूको परराष्ट्र मन्त्री मार्को रुबियो र एकजना टिम केन भन्ने दुईजना मिलेर यो बिल पेस गरेको थियो कि कुनै पनि अमेरिकी राष्ट्रपतिले आफू खुसी यो नेटोबाट फिर्ता आउन मिल्दैन, सक्दैन भन्ने खालको एउटा ल पास भएको छ। त्यसलाई हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने यदि ट्रम्पले आफू खुसी फिर्ता आउने भने कि उसले यो सुप्रिम कोर्टलाई पछि गएर च्यालेन्ज गर्नुपर्ने हुन्छ। उसले यो चिज चाहिँ यो एक्जिक्युटिभ पावरमा पर्छ, यो एक्जिक्युटिभ पावर म यसमा इम्प्लिमेन्ट गर्छु, अब पछि कोर्टसँग लड्नुपर्ने लडौँला भन्ने हुन्छ। तर जहाँसम्म लाग्छ यदि यो भएन भने उसले यो सेनेटबाट 2/3 लिएर आउनुपर्ने हुन्छ र तलबाट पनि यो अर्को लोअर र अप्पर दुइटैबाट उसले यसको अनुमति लिनुपर्ने देखिन्छ। भनेपछि यसमा चाहिँ मलाई के लाग्छ, उसले यो रणनीतिक रूपमा चाहिँ यो एउटा दबाब सृजना गरिरहेको हो कि भन्ने मलाई यो लागिरहेको कारण चाहिँ यो, किन उसले यो जुन चाहिँ नेटो बनायो, नेटोको स्थापनादेखि नै कस्तो भने यो कन्टेनमेन्ट अफ सोभियत युनियन थियो पहिला, अहिले पछि गएर कन्टेनमेन्ट अफ रसिया भएर बसेको हो। यदि त्यहाँबाट निस्किने हो भने त रसिया अहिलेको भन्दा बढी स्ट्रङ भएको पोजिसनमा त उसले हेर्न चाहँदैन होला नि त। त्यो भएकोले उसले यो बार्गेन मात्रै गरिरहेको हो र कुनै एउटा वातावरण बनाइरहेको हो कि जस्तो भन्ने मलाई लाग्छ। अब यो वार अझै बढ्दै गयो र मलाई लाग्छ त्यहाँ ठुलो मात्रामा सेनाहरू जम्मा पारिएको छ र अरू रिसोर्सेसहरू पनि लिएर गइरहेको छ भन्ने कुरा सुन्नमा आइन्छ। अब यो सबै चिजलाई हेर्दा चाहिँ के लाग्छ भने यदि यो युद्ध अझै अगाडि जाने भयो भने यसले विश्वको अर्थतन्त्रमा ठुलो असर पार्छ भन्नेमा चाहिँ निश्चित छु। र यो अवस्थाले हामी जस्तो सानो देशलाई पनि निकै असर पार्छ होला र हामीहरूको जस्तो सानो अर्थतन्त्रलाई यो ह्यान्डल गर्न अलिक गाह्रो पनि होला कि भन्ने अलिकति चिन्ता लागेको छ। हेर्दै जाउँ, त्यस्तो नहोला। आजको लागि यति नै गर्नु पर्ला। फेरि अरू दिन कुनै यस्तै टपिक लिएर म फेरि उपस्थित हुनेछु। धन्यवाद। दिन शुभ रहोस्।